विश्वमा धेरै चर्चित परिचित फुटबल क्लबहरू छन्, त्यो मध्ये चाहिँ हो एउटा एएफसी आयक्स, जसले चाहिँ हामी चाहिँ योहान क्राइफको नामले पनि चिन्छौँ होइन, किनकि योहान क्राइफ त्यहीँबाट उदाएका प्लेयर हुन्। पछि उनी बार्सिलोनामा आए, त्यो कुरा छुट्टै छ। तर 1971, 1972, 1973 को UEFA Champion League in a row जित्ने प्लेयर चाहिँ योहान क्राइफ हुन्, जो चाहिँ एएफसी आयक्सबाट नै जितेका हुन्। एएफसी आयक्स एउटा टिम मात्र नभएर एउटा खेलाडीहरू उत्पादन गर्ने ठाउँ पनि हो, जसमा चाहिँ उसले धेरै धेरै राम्रो राम्रो नाम चलेका प्लेयरहरू फ्रेङ्की डिजोङ, योहान क्राइफदेखि डेनिस बर्गक्याम्प, एडवर्ड डाभिडस अनि त्यस्ता प्लेयरहरूलाई चाहिँ उत्पादन गरेको छ। उत्पादन भन्नाले चाहिँ प्लेयरलाई त्यहाँ ग्रो अप गरेर चाहिँ ठुल्ठुलो क्लबहरूमा पठाएको हो। युरोपका चाहे सबै क्लबहरू ठुलो होलान् होइन, केही क्लबहरू सानो होलान्, त्यो मध्ये पनि क्लबहरूले आफ्नो एकाडेमी फर्म गरेर प्लेयर त्यहीँबाट ग्रो अप गरेर चाहिँ आफ्नै टिमको लागि हेल्प गराउने चाहिँ केही मात्र क्लब हुन्छन्, जसमा चाहिँ बार्सिलोनाको लामासियादेखि डर्टमन्डको एकाडेमीसम्म अनि आएर चाहिँ बेनफिकाको पनि राम्रै नै छ। अनि स्पोर्टिङ लिजबनले पनि केही ट्यालेन्ट हन्ट गरेर चाहिँ आफ्नो प्लेयरहरूलाई ग्रो अप गरिरहेको छ भने एएफसी आयक्स त्यो मध्ये एउटा हो। एएफसी आयक्सको चाहिँ इस्टाब्लिसमेन्ट चाहिँ 1900तिर भएको हो यसको इस्टाब्लिस। अनि त्यसपछि चाहिँ यसको चाहिँ निकनेम चाहिँ डिटोकोमस भन्छ होइन। डिटोकोमस भन्नाले चाहिँ फ्युचर भन्ने बुझाउँछ। अनि क्लबले चाहिँ प्लेयरहरूलाई चाहिँ ग्रासरुटबाट नै प्रशिक्षण गर्दै आइरहेको छ। यो क्लबको चाहिँ मेन उद्देश्य भनेको चाहिँ आफ्नो जो न्यू प्लेयरहरूलाई चाहिँ सिनियर टिममा चाहिँ खेलाउने र त्यही उसमा चाहिँ युरोपियन क्लबहरूले प्लेयरको पर्फर्मेन्स हेरेर चाहिँ आफ्नो टिममा लिने गर्छन्, जसमा चाहिँ धेरै प्लेयरहरूले आफ्नो स्थान युरोपियन टिममा बनाएका छन्। आयक्सदेखि डर्टमन्डको काम नै यही हो कि उनीहरूले चाहिँ आफ्नो प्लेयरलाई ग्रो अप गर्ने र ठुल्ठुलो प्रोफेसनल क्लबहरूमा चाहिँ उनीहरूलाई चाहिँ राम्रो एमाउन्टमा चाहिँ बेच्ने, जसले गर्दा चाहिँ उनीहरू चाहिँ फाइनेन्सियली स्टेबल हुन सक्छन्। आयक्स फुटबल क्लबको चाहिँ मेन उद्देश्य चाहिँ प्लेयरलाई चाहिँ कस्तो बनाउने भन्ने कुरामा चाहिँ ट्याक्टिकल ट्रेनिङ गर्छ। ट्याक्टिकल ट्रेनिङले जसले चाहिँ प्लेयरलाई चाहिँ इन्टेलिजेन्ट बनाउँछ, कस्तो खालको बल आयो भने के खालको पोजिसनमा बस्ने भन्ने कुराहरूदेखि सबै सिकाउँछ। टेक्निकल विकासमा चाहिँ बल कन्ट्रोलदेखि पासिङदेखि ड्रिब्लिङदेखि फिनिसिङसम्मको चाहिँ उच्च स्तरीय प्रशिक्षणहरू चाहिँ त्यहाँ दिइन्छ। अरू क्लबहरूले नदिने भन्ने होइन, बट आयक्सले चाहिँ आफ्नो प्लेयरलाई चाहिँ ठुलो क्लबको लागि पठाउने भएकोले चाहिँ मेनली ठुलो क्लबको नजर परोस् भनेर चाहिँ यस्तो टेक्निकल विकासहरू गराइरहेको हुन्छ। आयक्स फुटबल एकाडेमी चाहिँ प्रतिभाशील एकाडेमी हो, जसमा चाहिँ उसले टोटल फुटबलको नाम नै परिभाषित गरिदिएको छ, जसमा चाहिँ उसले राम्रो राम्रो प्लेयरहरूलाई चाहिँ चान्स दिएर चाहिँ उनीहरूलाई क्लबसम्म मात्र नभई नेसनल टिमसम्म पनि पुर्याउन मद्दत पुर्याएको छ। आयक्सले चाहिँ राम्रो राम्रो प्लेयर उत्पादन गरेर चाहिँ फाइनेन्सियली स्टेबल हुने काम गर्छ। आज मात्र नभई 1900बाट अहिलेसम्म चाहिँ आयक्सले राम्रो राम्रो क्लबहरूलाई चाहिँ धेरै राम्रो राम्रो प्लेयर दिएर चाहिँ उनीहरूलाई च्याम्पियन बनाउनसम्मको चाहिँ मद्दत पुर्याइरहेको छ। आयक्सको मुख्य काम भनेको चाहिँ आफू स्टेबल नभए पनि अरू क्लबलाई चाहिँ स्टेबल गराउँछ, जसले गर्दा आफू चाहिँ फाइनेन्सियली स्टेबल हुने गर्दछ।